हामी नयाँ वर्षमा प्रवेश गर्ने लागेका छौँ अनि नयाँ वर्षको सुरुवातसँगै हामीले पुरानो वर्षलाई फर्केर हेर्दा हुनसक्छ पुरानो वर्षले तपाईँको जीवनमा त्यस्ता चोट, पीडा, दुर्घटना र तपाईँले अति नै माया गर्नुभएको प्रियजनलाई गुमाउनु भएको कारणले गर्दाखेरि तपाईँको हृदय भारी भएको छ। अझै पनि ती कुराहरू तपाईँको जीवनमा अमिट सम्झनाको रूपमा आउँछ अनि तपाईँलाई त्यो कुराले तपाईँलाई साँच्चै तपाईँको जीवनलाई नै अल्झाएको जस्तो तपाईँले महसुस गर्नुहुन्छ। तपाईँ अगाडि बढ्ने प्रयास गर्नुहुन्छ, तर त्यो कारणले गर्दाखेरि तपाईँ अगाडि नै बढ्न सक्नुभएको छैन। हुनसक्छ तपाईँ दिन प्रतिदिन रोइराख्नु भएको छ, कराइराख्नु भएको छ र तपाईँ आशाको खोजी गर्दै हुनुहुन्छ। मित्र, आज म तपाईँलाई बताउन चाहन्छु, जुन कुरा तपाईँको जीवनमा बितेको छ, जुन कुरा घटेको छ प्रियहरू, त्यो कुराले तपाईँको भविष्यलाई परिभाषित गर्ने होइन। तर जुन कुरा बितेको छ प्रिय, अब तपाईँ अगाडि बढ्नुपर्छ। जब तपाईँ प्रभु येशूमा आएर सबै तपाईँको हृदय, तपाईँको जीवनमा भएको बोझलाई बिसाउनुहुन्छ, उहाँले तपाईँलाई आशा दिलाउने प्रतिज्ञा गर्नुभएको छ। प्रभु येशूले तपाईँलाई आशा दिन चाहनुहुन्छ प्रिय। जुन कुरा घटेको, जुन कारणले गर्दाखेरि तपाईँको जिन्दगीलाई नै अन्धकार बनाएको छ, अब प्रिय तपाईँ अगाडि बढ्नुपर्छ। अनि त्यो नयाँ सुरुवातको लागि चाहिँ प्रिय प्रभु येशूको अनुग्रह तपाईँको निम्ति पर्याप्त छ। म बाइबलको खण्डलाई पढ्न चाहन्छु, यूहन्नाको पुस्तक 14 अध्यायको 27 पद। शान्ति म तिमीहरूसँग छोडिराख्छु, म आफ्नो शान्ति तिमीहरूलाई दिन्छु। संसारले दिए जस्तो म तिमीहरूलाई दिँदिनँ। तिमीहरूको हृदय व्याकुल नहोस् र भयभीत नहोस्। आमेन। कति मजाको कुरा छ प्रिय। प्रभु येशूले तपाईँ र मलाई त्यो शान्ति छोडिराख्ने प्रतिज्ञा गर्नुभएको छ। अनि जब हाम्रो जीवनमा भएको त्यस्ता चोट, पीडा, त्यस्ता हामीले पुरानो वर्षमा भोगेको त्यस्ता तितो कुराहरूलाई हामी जब प्रभु येशूको उपस्थितिमा गएर विश्राम लिन्छौँ नि प्रिय, प्रभु येशूको वचनले हामीलाई स्पष्टसँगले भन्छ, म शान्ति तिमीहरूलाई दिन्छु, संसारले दिए जस्तो म तिमीहरूलाई दिँदिनँ। यस संसारले प्रिय न त तपाईँ र मलाई दीर्घकालीन रूपमा कहिले नै शान्ति दिएको छ। यस संसार अन्धकारै अन्धकारले भरिएको छ, पापै पापले भरिएको छ, जताततै भ्रष्टाचार, जताततै लडाई, काटमारको कुराहरू हामी देख्छौँ। संसारमा वास्तवमै शान्ति नै छैन प्रिय। तर प्रभु येशूले भन्दै हुनुहुन्छ, म शान्ति तिमीहरूलाई दिन्छु, संसारले दिए जस्तो म तिमीहरूलाई दिँदिनँ। तिमीहरूको हृदय व्याकुल नहोस् र भयभीत नहोस्। मित्र, आज म तपाईँलाई बताउन चाहन्छु, तपाईँको हृदय भयभीत भएको छ होला, जुन सम्झनाहरूको कारणले गर्दाखेरि तपाईँको हृदय एकदमै तपाईँले भारी महसुस गर्नुहुन्छ। तर आज म तपाईँलाई बताउन चाहन्छु, जुन शान्ति प्रभु येशूले तपाईँ र मेरो निम्ति छोडिराख्नु भएको छ, त्यो शान्ति चाहिँ प्रिय न त संसारले दिन सक्छ, न त धन सम्पत्तिले दिन सक्छ, न त रुपियाँ पैसाले नै दिन सक्छ। तर जुन शान्ति प्रभु येशूले तपाईँ र मलाई दिनुभएको छ, त्यो शान्ति चाहिँ प्रियहरू संसारले दिन सक्दैन। त्यही कारणले गर्दाखेरि मित्र, तपाईँले अति नै माया गर्नुभएको प्रियलाई गुमाउनु भएको कारणले आज तपाईँ छटपटाइराख्नु भएको छ, रोइराख्नु भएको छ, कराइराख्नु भएको छ। मित्र, म तपाईँलाई बताउन चाहन्छु, तपाईँको आफ्नो प्रिय पक्कै पनि परमेश्वरको उपस्थितिमा हुनुहुन्छ। अनि आज प्रिय, जुन तपाईँले भोग्दै गरेको यो पीडा छ नि, तपाईँले भोग्दै गरेको कष्ट छ नि, यो केही पनि होइन मित्र। परमेश्वरले तपाईँ र मेरो निम्ति नि असल ठाउँ तयार गर्नको लागि प्रभु येशूले तपाईँ र मलाई यो प्रतिज्ञा छोड्नु भएको छ। उहाँ त्यो ठाउँमा हुनुहुन्छ, हाम्रो निम्ति त्यो ठाउँ तयार गर्दै हुनुहुन्छ। अनि हामीले गुमाएको प्रियहरू परमेश्वरको उपस्थितिमा छन्। अनि आज तपाईँले भोग्दै गरेको जति पनि दुःख, कष्ट, परिस्थितिहरू छ नि प्रियहरू, म तपाईँलाई बताउन चाहन्छु, यो कुराले हाम्रो भविष्यलाई परिभाषित गर्ने होइन, तर अब अगाडि बढ्नुपर्छ। नयाँ सुरुवात चाहिँ प्रभु येशूको अनुग्रहद्वारा तपाईँले मैले प्राप्त गर्न सक्छौँ। त्यही कारणले गर्दाखेरि मेरो मित्रहरू, म आज तपाईँलाई बताउन चाहन्छु, तपाईँले जे गुमाउनु भएको छ, जे तपाईँको जीवनमा भाँचिएको छ, जे कुरा अधुरो भएको छ, परमेश्वरको हातमा छोडिदिनुहोस्, किनकि उहाँ विगतको घाउहरूबाट पनि भोलिको विजय तयार पार्न सक्ने परमेश्वर हुनुहुन्छ। त्यही कारणले निराश नहुनुहोस्, अगाडि बढी नै राख्नुहोस्। यो नयाँ वर्ष तपाईँको निम्ति आशिषमय बन्नेछ। प्रार्थना गर्नुहोस्, परमेश्वरको उपस्थितिमा जानुहोस्, तपाईँको सारा बोझहरू परमेश्वरको उपस्थितिमा थुपार्नुहोस्। उहाँले तपाईँको बोझलाई हल्का बनाउन सक्नुहुन्छ।
यहाँहरू सम्पूर्णलाई नयाँ वर्षको हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। जय मसीह।